दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ, निकै दुखद खबर। प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भएको हो त? यसबारे महत्त्वपूर्ण जानकारी। ओली अस्वस्थ भएपछि सांसदमा आज उपस्थित नहुने, सांसदहरूले सोधेका प्रश्नहरूको जवाब पनि नदिने, ठूला सामाजिक सञ्जालले मानेनन् दर्ता हुन, के गर्लान् कडा बोलिरहेका प्रधानमन्त्री केपी शर्मा ओली। उपेन्द्र यादवको प्रश्न, दास ढुङ्गा र दरबार हत्याकाण्ड कसले गरायो? जसपा नेपालले भन्यो गौर घटनाको समाधान राजनीतिक शक्तिबाट हुनुपर्दछ। उपसभामुख इन्दिरा राणा मगर अमेरिकाबाट भ्रमणबाट फर्किएपछि मात्रै महाभियोग प्रस्ताव दर्ता गर्ने तयारीमा सत्तारूढ दल गठबन्धन। केपी शर्मा ओली अस्वस्थ, सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको विरोधको प्रतिशोधमा उपसभामुखमाथि आक्रमण, कतिसम्म गरौला 84मा हेरौला भन्दै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली जनताहरूले अहिलेका दल र पुराना दल विरुद्ध कसरी जनताहरूले आगो उकालिरहेका छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी र यस्तै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएका छन्। निकै दुखद खबर आएको छ। भर्खरै प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएका हुन्। आज प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री सांसदहरू बीचको प्रश्नोत्तर कार्यक्रम कार्यसूची राखिएको थियो, तर प्रधानमन्त्री केपी शर्मा ओली 81 अस्वस्थ भएकाले सांसदमा उपस्थित नहुने नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। केपी शर्मा ओली 81 बिरामी भएपछि यति बेला दुनियाँ, दर्शक महानुभावहरू, देश निकै चिन्तित छ। सांसदको बैठक बस्नु अघि बसेको कार्य व्यवस्था परामर्श समितिको बैठकमा प्रमुख सचेतक बर्तौलाले प्रधानमन्त्री अस्वस्थ भएकाले सांसदको बैठकमा उपस्थित हुन नसक्ने जानकारी गराएको सभामुखको प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिएका छन्। कार्यव्यवस्था बैठकमा नेकपा एमाले मुख्य सचेतक महेश कुमार बर्तौलाले बैठकमा अस्वस्थताका कारण प्रधानमन्त्री केपी शर्मा ओलीसँगको प्रश्नोत्तर कार्यक्रमका लागि आज सांसदको बैठकमा आउन नसक्ने जानकारी गराउनु भएको छ, अधिकारीले बताएका छन्। यद्यपि दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भएको हो 81 त्यस्तो भनेर दर्शक महानुभावहरू खुलाइएको छैन, तर प्रधानमन्त्री केपी शर्मा ओलीका दुईवटै किडनी ट्रान्सप्लान्ट अर्थात् एक्सचेन्ज गरेको हुनाले कुनै ठुलै समस्या आयो कि भन्ने पनि चिन्ता व्यक्त भएको छ दर्शक महानुभावहरू। त्यसैले यति बेला नेपाली जनताहरू निकै दुखित रहेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा उपसभामुख इन्दिरा राणा मगर विरुद्ध महाभियोग प्रस्ताव ल्याउन खोज्ने सत्तारूढ दलहरूको कदमको प्रतिपक्षी दलहरूले विरोध जनाउने भएका छन्। आज मङ्गलबार बसेको प्रतिपक्षी दलहरूको संयुक्त बैठकको निर्णय अनुसार बुधबार बस्ने प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दलका सांसदहरूले उपसभामुख राणामाथि महाभियोग लगाउन खोज्ने सत्तापक्षको प्रयासको कडा प्रतिवाद गर्ने भएका छन्। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओली एकदमै अस्वस्थ भएको खबर बाहिरिएको छ, यद्यपि खुलाइएको छैन कि के भएको हो भनेर दर्शक महानुभावहरू, तर केपी शर्मा ओली बेला बेला अस्वस्थ हुने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दास ढुङ्गा हत्या कसले गरायो, हत्याकाण्ड कसले गरायो भन्दै उपेन्द्र यादवले नेकपा एमाले निकट नेताहरूलाई प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, जनता समाजवादी पार्टी जसपा नेपालले नेपालमा कतिपय घटना रहस्यमय घटनाको रूपमा रहन पुगेको बताएका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा अध्यक्ष यादवले दरबार हत्याकाण्ड, दास ढुङ्गा काण्ड कसले गरायो भन्ने पक्ष प्रश्न अझै अनुत्तरित रहेको उनले बताएका हुन्। उनी भन्छन्, कतिपय कुराहरू नेपालमा रहस्य छ। दरबार हत्याकाण्ड कसले गरायो, दास ढुङ्गा हत्याकाण्ड कसले गरायो, यो धेरै कुरा अझै पनि अज्ञान नै रहेको छ। दरबार हत्याकाण्डबारे अध्यक्ष यादव प्रश्न गर्छन्, देशको राष्ट्र प्रमुख त्यो पनि त्यत्रो सुरक्षाको घेराभित्र घटना कसरी घट्यो भन्ने कसले घटायो प्रश्न गरे। नेपालमा कसैले सोच्दै नसोचेको र चिताउँदै नचिताएका घटनाहरू हुने गरेको उनको भनाइरहेको छ। उनी भन्छन्, यो मुलुकमा कसैले सोच्दै चिताउँदै नचिताएका कुराहरू पनि हुँदै रहेछन्। अनुमानको आधारमा कसैले कसैमाथि आरोप लगाउन त सजिलो कुरा हो, तर त्यसको अनुसन्धान त भइराखेको छ नि। एउटा होइन चार चारवटा राष्ट्रसङ्घीय संस्थाहरूले समेत आएर अनुसन्धान गरिसक्यो, प्रतिवेदन दिइसक्यो। यो कुनै नयाँ कुरा त होइन, उनले बताएका छन्। यसैबीच आफू संलग्न रहेको तथा आफूलाई आरोप लागेको गौर घटनामा आफ्नो कुनै संलग्नता नरहेको उनले दावी गरेका छन्। त्यहाँ माओवादीका छापामारले आक्रमण गर्दा त हाम्रा मान्छे भागिसकेका थिए, उनीहरू हात हतियार सहित थिए, हाम्रा मान्छेसँग केही थिएन उनले भनेका छन्। तर बीसौँ हजार जनता गाउँका थिए उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच तथा ठूला सामाजिक सञ्जालहरूले नेपालमा दर्ता हुन मानेनन्। अब केपी शर्मा ओलीले के गर्लान् त्यो हेर्न बाँकी छ। सरकारले सामाजिक सञ्जाललाई दर्ता गर्नै पर्ने कानुनको कार्यान्वयन गर्न सकेको छैन। सामाजिक सञ्जाललाई दर्ता गर्न आउन दिएको समयसीमा सकिएको लामो समयसम्म पनि अनिर्णित बनेको सरकारले ठूला सामाजिक सञ्जालबाट सकारात्मक जवाब पाउन सकिरहेको छैन। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने सामाजिक सञ्जाललाई अनिवार्य दर्तामा ल्याउने नभई बन्देज लगाउने दावी गर्दै आएका छन्। सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएर छलफल गरिरहेको छ। सामाजिक सञ्जाललाई नियमन गर्ने वा नियन्त्रण गर्ने भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। दर्शक महानुभावहरू, तर प्रधानमन्त्री केपी शर्मा ओलीले कसरी ल्याउलान् त भन्ने पनि प्रश्न उठेको छ। सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएर छलफल गरिरहेको छ। सामाजिक सञ्जाललाई नियमन गर्न वा नियन्त्रण गर्ने शब्दले प्रश्न नपारे तापनि सरकारले यसलाई नियमनको सट्टा नियन्त्रण गर्न खोजिरहेको भन्दै आक्रोश पोखिरहेको बाहिर देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता यस्तोमा सरकारले लामो समयदेखि भनिरहेको एउटा काम भने ठूलो सङ्कट पैदा हुने देखिएको छ। सामाजिक सञ्जाल नेपालमा सञ्चालन गर्न अनिवार्य दर्ता गर्ने प्रावधान ल्याएको सरकारलाई ठूला सामाजिक सञ्जालले टेरिरहेका छैनन्। यो कुराको पुष्टि सञ्चार मन्त्री समेत रहेका सरकारका प्रवक्ता समेत रहेका पृथ्वी सुब्बा गुरुङले बताएका छन्। मन्त्री गुरुङले सामाजिक सञ्जाल मेटा अर्थात् फेसबुकको मातृ कम्पनीले नेपालको संविधान अनुसार दर्ता हुन अस्वीकार गरेको स्वीकार गरेका छन् र खुट्टी देखाएको भन्दै उनले यस्तो बताएका छन्। यसबारे दर्शक महानुभावहरू के भन्नुहुन्छ, तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भने उपसभामुख इन्दिरा राणा मगर अमेरिका भ्रमणबाट फर्किएपछि मात्रै महाभियोग प्रस्ताव दर्ता गर्ने तयारीमा सत्तापक्ष लागेको छ। सत्तापक्षका दलहरूले हाल अमेरिकामा रहेको उपसभामुख इन्दिरा राणा मगर नेपाल फर्किएपछि मात्र सांसदमा महाभियोग प्रस्ताव दर्ता गर्ने भएका हुन्। डेमोक्रेसी सम्बन्धी एक कार्यक्रममा व्यक्तिगत रूपमा सहभागी भएकी उनी यही 13 गते नेपाल फर्किने कार्यक्रम छ। यति बेलासम्ममा 2/3 मत सुनिश्चित गर्ने अपेक्षा सत्तापक्षको रहेको छ। मंगलबार हस्ताक्षर गर्न छुटेका सत्तापक्षका सांसदहरूलाई आज पनि बोलाइएको छ। उनीहरू खाली कागजमा हस्ताक्षर गर्दै फर्किने गरेका छन्। उनीहरू 13 गते नेपाल आइपुग्ने भएकाले यसै अनुसार भावी रणनीति बनाउन काङ्ग्रेस एमाले सहित सत्ता गठबन्धन दलका प्रमुख सचेतकहरूको बैठक र छलफल चलिरहेको छ। सांसदहरूलाई बोलाएर खाली कागजातमा हस्ताक्षर गराए लगत्तै सिंहदरबारमा मंगलबार पनि सत्तापक्षीय दलका प्रमुख सचेतकहरूको बैठक बसेको थियो। उपसभामुख इन्दिरा राणा मगर अमेरिका भ्रमणबाट फर्किएपछि मात्रै महाभियोग प्रस्ताव दर्ता गर्ने समझदारी भएको एक सांसदले बताएका छन्। तर दर्शक महानुभावहरू, सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको विरोधको प्रतिशोधमा उपसभामुखमाथि आक्रमण गरिरहेका छन्। यता भने कतिसम्म गरौला नेपाली जनताहरूले, कतिसँग गरौला तिमीहरूले 84मा हेरौला भन्दै दर्शक महानुभावहरू ग्राउन्ड लेभलबाटै केपी शर्मा ओली र शेरबहादुर देउबाको दर्शक महानुभावहरू यति बेला निकै आलोचना पनि गरेका छन्। उपसभामुख हटाउने रणनीति देखाउने मानव तस्करी, तर स्वार्थ भने संवैधानिक परिषदमा बहुमत पाउने रहेको देखिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यता अदालतको फैसलाप्रति प्रधानमन्त्री केपी शर्मा ओली नै असन्तुष्ट देखिएका छन्। अदालतलाई पनि भन्नु नभन्नु भनेका छन्। यसबारे तपाईहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतदेखि अन्य दलमाथि निर्मम टिप्पणी गर्ने गरेका छन्। प्रधानमन्त्री ओलीले आफूलाई अदालतले बर्खास्त गरेको विषयमा समेत आक्रोश पोख्ने गरेका छन् भने नेपाली राजनीतिमा यस्ता टिप्पणीहरू अहिलेसम्म सामान्य परिरहेका छन्। राजनीतिक रूपमा हुने यस्ता टिप्पणीले के मुलुकको राजनीतिमा गम्भीर प्रभाव पार्ला भन्ने प्रश्न पनि उठेको छ।
अघिल्लो पटक प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गरेका थिए। त्यो विघटनलाई दर्शक महानुभावहरू अदालतले बदर गरिदिएको थियो। अर्थात् केपी शर्मा ओलीलाई त्यो विघटन सही छैन भनेको थियो। त्यसैको झोकमा प्रधानमन्त्री केपी शर्मा ओलीले बेला बेलामा सांसद पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, अदालत लगायतलाई गाली गर्ने गर्छन्। त्यसैले ओलीले गरेका संसद विघटन अदालतले बदर मात्रै गरिदिएको थिएन। त्यति बेला भने काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपति विद्यादेवी भण्डारीको नाममा परमादेश नै जारी गरेको थियो, जसका कारण ओली सत्ताबाट किनारकृत भएर देउवा प्रधानमन्त्री बनेका थिए। त्यसैले ओली देउवा बीच त्यो बेला घोचपेच मात्रै चलेन। ओलीले प्रचण्डदेखि माधव कुमार नेपाल लगायतका नेताहरूमाथि अनेक थरी आरोप लगाए, आक्रोश पोखे। यताबाट माधव प्रचण्डले पनि अनेक टिप्पणी गरे। समयक्रमसँगै काङ्ग्रेस माओवादी सहितको सत्ता गठबन्धनबाट माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनाइएका थिए। प्रचण्ड प्रधानमन्त्री बनेपछि काङ्ग्रेस एमाले सङ्घको सत्ता सहकार्य चल्दै गर्दा केपी शर्मा ओलीले प्रचण्डको हातबाट सत्ता फुत्काएर आफू प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बनेपछि सांसदको रोस्टमदेखि अन्य सार्वजनिक कार्यक्रममा समेत उनले भन्ने गरेका छन्, तपाईहरू सबै मिलेर जहाँबाट मलाई फालेको हो त्यहीँ आएर उभिएको छु। अर्थात् दर्शक महानुभावहरू, संसद विघटन राम्रै थियो भनेर प्रधानमन्त्री ओलीले बारम्बार भन्ने गरेका छन्।